Hello guys, welcome back to our channel. I am Maiju Arpana KC. स्वागत छ हजुरलाई हाम्रो च्यानलमा। अनि आज चाहिँ तातो तातो न्यानो न्यानो छौँ। आज हामी चाहिँ खास विशेष गरी रानी महल घुम्न जाँदैछौँ। म पनि अहिलेसम्म गएको छैन। अनि दिदी पनि आउनु भएको छ, दिदीलाई पनि मैले घुमाउनु लिएर जाँदैछु। अब मैले त के भन्ने, हाम्रो बुहारी पनि सँगै छिन्। सुजा ल यता आऊ ल, हाम्रो बुहारी पनि सँगै छिन्। ल पछाडि हाम्रो दिदी आउँदै हुनुहुन्छ, सम्झना दिदी। अनि त्यसपछि अनि उहाँ कस्तो छ के छ अहिलेसम्म मैले पनि देखेको छैन। अनि त्यो चाहिँ हजुरहरूलाई उहाँ गएर मैले त्यहाँको भ्यूहरू सबै यताउता के कस्तो, अब त्यहाँको त्यो मन्दिर रानी महल होइन दिदी, मलाई पनि थाहा, रानी महल चाहिँ उहाँ गएर
उसको जन्म थलो हामीलाई के थाहा त।
ल ल, अनि यहाँ दिदी पनि एकदम एक्साइटेड हुनुहुन्छ रानी महल हेर्नको लागि। अनि सुजा कतिचोटि गयो तिमी? यो सुजा कुँवर छेत्री रावल चाहिँ मेरो बुहारी हो है, पाते रावल, मनिष रावलको बुढी। मैले चाहिँ भाइलाई पाते भन्छु माया। सम्झना दिदी सन्चै हुनुहुन्छ? ल क्रिस केसी, यिनी चाहिँ मेरो सानो भाइ हो, मेरो भाइको पुन्टे छोरा है। ल हाई भन्दे बाबु, हाई भन्दे। ल अनि हामी कहाँ जाँदैछौँ अरे छोरा भन त? रानी महल। रानी महल गएर त्यहाँ गएर हामीले देखाउने है सबै। ल फेरि भन ल, ल अब भन ल बाबु। ल गाइज, हस् गाइज। उहाँ सुजा, ए सुजाले चाहिँ मुख ढाकी छिन्। सुजा चाहिँ मेरो भाइको वाइफ हो। सुजाले आज हामीलाई घुमाउनु लिएर जाँदैछिन्, दोस्रोचोटि गएकी हुन्। ल सुजा भनिदिउ त कस्तो छ त्यहाँको?
उही गएर हेरे भइहाल्यो नि कस्तो छ।
ल ए
यहीँबाट भन्यो भने हामी नजाने हो कि?
हेरे पो बल्ल मजा आउँछ।
ए हो र त्यस्तो हो। ल ल हुन्छ ल। ल गाइस, हाम्रो चाहिँ गाडी आयो, हामी गाडीमा बसिसकेका छौँ। अब यहाँबाट हामी रानी महल जानेछौँ। सानो भाइलाई देखाइदिउ त त्यहाँ। ल हाई भनिदियो ल। हेलो गाइज रे, हेलो गाइज रे। ल
अगाडि आउनु।
फुपूको भदाले ल भनिदेऊ त छोरा, ल भनिदेऊ कहाँ जाँदैछौँ?
हामी रानी महल जाँदैछौँ।
त्यही त, अब त्यहाँ गएर हामीले त्यहाँको भ्यूहरू सबै देखाउनेछौँ है त। ल
आफूले भन्नुको नानी।
यहाँ बाटो खिचेको छु छोरा मैले, यहाँको हाम्रो यो घुम्ती बाटो छ नि त, यो बाटो खिचेर देखाइदिइरहेको छु कि मैले। कस्तो राम्रो छ हेर न हाम्रो बाटो है, पाल्पाको ठाउँ कस्तो राम्रो।
पाल्पा जस्तै
पाल्पा जस्तै होइन, पाल्पा नै हो यो। अनि हामी चाहिँ अहिले रानी महल जाँदैछौँ, पाल्पा जस्तो देख्यो सर दिदी।
जाँदैछौँ।
ल हामी अहिले रानी महल जाँदैछौँ। मलाई चाहिँ यहाँको बाटोहरू पनि एकदम राम्रो लाग्छ, चिसो चिसो छ अहिले मौसम पनि। अनि बाटो चाहिँ यसो हामी जाँदैछौँ। यो ज्वाइँले चाहिँ यसो गाडी चलाइरहनु भएको छ है त। ल यहाँ चाहिँ डोजर पनि रहेछ गाइस। यहाँ अब डोजरले हल्का बाटो बनाउँदै होला, बाटो साह्रै नै डेन्जर छ, यस्तो चिसो रहेछ, चिप्लो चिप्लो छ बाटो। अनि यहाँ चाहिँ यो के भन्छ अरे बाबु, मैले त डोजर भनेँ नि त्यसलाई। ए त्यही त, अब यसले चाहिँ के काम गर्दैछ है त यहाँ बाटो चाहिँ। खै के काम गर्दैछ, तर गर्दैछ, बाटोको लागि नै गरिरहेको होला। हजुर। सो गाइस, आउनु चाहिँ हामी यो बिच बाटोमा आइपुगेका छौँ। बाटो चाहिँ एकदम डेन्जर छ। अब यहाँबाट अगाडि हामी जान सकिन्छ कि सकिँदैन यो चाहिँ हेर्नुपर्छ। मेरो पछाडि ब्याकग्राउन्डमा पनि देखिरहनु भएको होला हजुरहरूले, बाटो चाहिँ एकदम हिले हिलो रहेछ। अब यसो घुमौँ भनेर आएको त यहाँ त यस्तो डेन्जर रहेछ गाइस। यो अगाडिको खाल्टो पनि म हजुरहरूलाई देखाउन जाँदैछु। बाटो चाहिँ यहाँनिर यस्तो खाल्टो रहेछ अनि चिप्लो पनि छ। खै यहाँको यो रानी महलको यात्रा चाहिँ हाम्रो पुरा हुन्छ कि हुँदैन थाहै छैन गाइज। ल खै हेर्नु न ल,
यहाँबाट गए पनि फर्किने कसरी कि जाने पनि कसरी यस्तो छ।
त्यही भने यहाँबाट हामी यस अगाडि हुँदै यसरी जानुपर्छ। अब यहीँनिर यस्तो रहेछ, तलबाट पनि गाडी आइरहेछ। यहाँ चाहिँ गाइज एउटा छ, यहाँ चाहिँ गाइज एउटा सानो झर्ना रहेछ है त। ल कस्तो राम्रो रहेछ।
पुन्टे झर्ना रहेछ।
पुन्टे झर्ना रहेछ। हामी चाहिँ यो रानी महलको अब नजिक नजिक पुग्दैछौँ। बाटो चाहिँ एकदम डेन्जर छ गाइज। यहाँबाट तल ऊ परपट्टि एउटा खोला जस्तो नि देखाए जस्तो लाग्यो मैले, तर रुखले छेकेछ। बाटो एकदम हिलो। ल छोटो त यता इस, यस्तो छ हाम्रो यो देशको स्थिति। यो चाहिँ भिर भयो देशको। जे होस् अब यो रानी बिचरा यहाँ हुन त घोडामा हिँड्नुहुन्थ्यो होला होइन रानी पहिला यहाँ। ए सिपाहीहरूले उ गरेर गार्ड गरेर। ल यस्तो छ यहाँ। ल ए ल ल बाटो। ल हाम्रो रानी महल चाहिँ यहाँबाट हल्का देखिएको छ, अरू चाहिँ उहीँ गएर देखाउनु छ हजुरलाई।
यहाँबाट हल्का देखेको छ, अरू चाहिँ म हजुरलाई उहीँ गएर देखाउनेछु। हामी चाहिँ रानी महल अगाडि आइपुगेका छौँ। अब यसपछि मैले चाहिँ हजुरलाई रानी महलहरू सबै देखाउँछु, यहाँको सिनहरू सबै देखाउँछु। अनि सबैजना गाडीबाट ओर्लिनु भएको छ, त्यहाँ हुनुहुन्छ सबैजना। अनि मैले यहाँबाट हजुरलाई सबै यहाँको सिनहरू के कस्तो छ सबै देखाउनेवालामा छु। एकदम रमाइलो जस्तो लागिरहेछ मलाई चाहिँ। अब यहाँ घुम्नुपर्छ है त गाइस। यो चाहिँ हाम्रो रानी महल हो गाइस। यो चाहिँ अति नै पुरानो घर, पहिला चाहिँ ब्लू कलरको थियो, अहिले चाहिँ व्हाइट कलर गर्नु भएको रहेछ। यो मतलब यो पेन्ट जुन कलर व्हाइट कलरको गर्नुभएको रहेछ। ब्लू कलरमै कस्तो राम्रो लाग्थ्यो फोटोमा चाहिँ, अहिले चाहिँ व्हाइट गर्नु भएको रहेछ। ठिक छ, धेरै नै राम्रो छ हाम्रो रानी महल। अनि त्यसपछि यहाँको वरिपरिको यो सिनहरू चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ। त्यहाँ अलिकति पर चाहिँ खोला जस्तो छ, अनि पुल पनि छ गाइस। कहाँनिर छ पुल? पर छ, तर पुलमा चाहिँ गइदिनु होला। यहाँनिर चाहिँ पुल छ हाम्रो होइन। अनि त्यसपछि अनि यता साइडतिर खोला छ, त्यो खोलामा गएर म देखाउने छु हजुरहरूलाई। अनि यहाँ चाहिँ हल्का यो रमाइलो गर्ने ठाउँ, खानपिन गर्ने ठाउँ यस्तो रहेछ होइन। पहाड पहाड जे होस् हाम्रो पाल्पा एकदम राम्रो छ। पाल्पाको सुन्दरता एकदम सबैजनाले वर्णन गर्नुहुन्छ होइन। मलाई चाहिँ आफ्नो माइती भन्दा पनि जे होस् हाम्रो यो पाल्पाको ठाउँ एकदम रमाइलो लाग्छ मलाई।
हाम्रो रानी त्यहीँ नुहाउनु जाँदाखेरि मर्यो भने होइन,
त्यहाँ नुहाउनु जाँदाखेरि चिप्लेर के गरेर सुजा, त्यहाँ नुहाउनु जाँदाखेरि चिप्लेर लडेर अनि हाम्रो रानीको डेथ भएको अरे।
चिप्लेर।
हामीलाई पनि खासै थाहा छैन गाइस, फेरि कमेन्टमा फेरि नचाहिने कुरा बोले भनेर माइन्ड नगर्नु नभन्नु होला, किनभने हामीलाई थाहा छैन। यहाँबाट नुहाउनु जाँदाखेरि भर्याङमा चिप्लेर लडेर खै कस्तो कस्तो के के भएको रहेछ, भर्खरै थाहा पायो हामीले पनि। तर दामी छ गाइस, नेपालको सबैभन्दा राम्रो सुन्दरता भएको ठाउँ पाल्पा। पोखरा त अहिलेसम्म गएको छैन है म। यहाँनिर टिकट काट्नुपर्छ, यहाँबाट तल जानु हुँदैन अरे गाइस, यहीँबाट हो। ए बताइदिन्छु नि त। ए यहाँबाट छ नि गाइस, यो तल यो भर्याङबाट, यो भर्याङनिर नुहाउन जाँदाखेरि हाम्रो रानी चाहिँ यहाँबाट चिप्लेर लडेर मर्नु भएको रहेछ, डेथ भएको रहेछ। अब हामीलाई चाहिँ थाहा छैन होइन, भर्खरै थाहा पाइयो हामीले पनि, हामीलाई केही थाहा छैन त्यस्तो कुराहरू। तल गएर हजुरलाई यो गङ्गाजी देखाउँछु भनेको, अनि माथिबाट नजानु नजानु भन्दै रोकेँ कि मलाई। यहीँबाट लडेर चिप्लेर मरेको अरे हाम्रो रानी चाहिँ। म गइनँ गाइज, मलाई डर लाग्यो, अब माथि जान्छु बरु।
ब्लू कलरको है।
अँ दामी छ। ए बाबु लड्यो छोरा। रानीको महल। ए भगवान, भगवान महादेव, भगवान महादेवलाई दर्शन गरौँ। ल दिदीले यहाँ टिका लाउनु भएको छ। हाम्रो इच्छा चाहिँ जे होस् पुरा भयो नि दिदी, रानी महल आएर।
यो घडीले के गरेको? अङ्कल के गरेको?
भगवान हो बाबु, त भगवान हो, दर्शन गर्नुपर्छ। अँ
दर्शन गाउँमा दादी।
ठाउँ चाहिँ दामी छ गाइस, आउन दुःख भए पनि। दरबार पहिला ब्लू कलरको रहेछ, अहिले चाहिँ सेतो कलरमा।
हिजो पनि रिजर्भ लिएर आउनु भएको।
ल सबै देखाउँछु हाम्रो रानीको महल कस्तो राम्रो। यहाँ चाहिँ हाम्रो पानीले पुरै पहिला चाहिँ सफा थियो होला होइन, अहिले चाहिँ अब यस्तै भइरह। धेरै राम्रो ठाउँ। बाबु लड्छ है छोरा। रानी महल आउनु ठुलो इच्छा थियो, आइयो गाइस, खुसी लाग्यो। ल यो रानी महलको भित्र जाँदैछ है हामी गाइस। अब कस्तो छ के के छ है। यहाँ चाहिँ यहाँ ताला लगाएको रहेछ, जे होस् बन्द भए पनि मैले हजुरलाई देखाउँछु भित्र के कस्तो छ। अनि यहाँबाट हामी माथि जान पर्ने रहेछ। बाबु जानु हुँदैन छोरा। ल यहाँबाट माथि जानु पर्छ। जे होस् रानी महल भनेको महलै जस्तो रहेछ। यहाँ पनि खाली नै छ हाम्रो महल, रानी महल। बिचरा रानी कहाँ होला है, पहिला सुत्ने कुन कोठा होला है। ल ल यो चाहिँ हाम्रो मुभीहरूमा हुन्छ है घरहरू बङ्गलाहरू त्यस्तो कि। ल यहाँबाट म माथि जान्छु, हजुरलाई देखाइदिन्छु है। कहिले आएको छैन, सानो हुँदा खासी गरेको भन्छ। ल रानी महल किन ब्लर आयो फोन फेरि गाइस?
यहाँबाट अझै माथि रहेछ, जस महलै जस्तो रहेछ गाइस। अनि महल जस्तो होइन, सरी महलै हो यो होइन। अब हाम्रो रानीको घर पहिला पहिला आउनु पाइन्थेन, अब अहिले चाहिँ यस्तो भयो। ल गाइस हेर्नु है गाइस, म चाहिँ पहिलोचोटि आएको, मलाई धेरै रमाइलो लागिरहेछ यो महलमा। यो भान्जी आएको भए झन् अझै कस्तो दामी हुन्थ्यो होला। ल यहाँबाट हामी यताबाट अर्को ठाउँमा जाँदो रहेछौँ कि, ऊ तल पनि रहेछ, दामी रहेछ हाम्रो रानीको घर चाहिँ। राजाले बनाइदिनु भएको भन्ने सुनेको हो मैले त, हो कि होइन है त वास्तवमा। ल ला म यो महलमा कता हराएँ, अरू ग्रुपहरू कहाँ गए, डर पो लाग्यो म त है। यहाँबाट म तलको सिन देखाउँदैछु, मलाई डर लाग्यो, बोलाउँदै जानु पर्यो। यता महल खिच्न आएको त झन्। दिदी दिदी खै त कताबाट छिरेँ म? ए ल यहाँबाट पनि देखिँदो रहेछ गाइज यो गङ्गाजी होइन। मैले हजुरलाई अघि त्यहाँ चिप्लेर लडेर मरेको मैले देखाइदिइसकेको छु। यहाँबाट पनि देखिँदो रहेछ यो गङ्गाजी चाहिँ। दिदी खै त दिदी नै भेटाउँदिनँ त, कहाँ जानुभयो दिदी? दिदी दिदी ए बाहिर, ए ए ए यहाँ महलमा हजुरलाई खोज्दा खोज्दा हैरान फेरि मलाई होइन। अनि मलाई त्यहाँनिर एक्लै गएको, अनि कस्तो एक्लै आवाज गुङ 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 भयो, यहाँ खिचिरहेको छु, डर लाग्यो म त।
हो र, बचाएर हराउला।
अँ
अब केटाकेटी
ल मैले चाहिँ सबै सिनहरू देखाइदिएँ। माथि जान पाउँछ होला सुजा?
माथि पनि पाइन्छ होला, पाइएला नि है माथि जानु।
हो र? ए डर लाग्दो छ अरे। ल दिदीले यहाँ फोटो सेसन गर्नुभएछ। अब मैले चाहिँ टिकटक बनाउन बाँकी नै छ यहाँनिर, तर कस्तो बनाउने यो सोचिरहेको छु, सोचमा परेछु गाइज कस्तो टिकटक बनाउने भनेर। सो गाइज अब चाहिँ हामी घर जाने तयारीमा छौँ। यो रानी महल पनि हेरियो हामीले होइन। अब यहाँबाट हामी घर जाने तयारीमा छौँ। ल हिँड केटाकेटी हिँड, ल हिँड। रानी महल हेर्न आएको इच्छा पनि पुरा भयो, जाने ज्वाइँ अब। स्विमिङ पुल त के होला नि है यो? दिदी सानो स्विमिङ पुल हो कहाँ?
बच्चा खेल्ने स्विमिङ पुल भए मात्र हो नि, ठुलो नि खेल्ला।
पानी पनि ऊ त्यहाँनिर आइरहेको रहेछ, अझै बच्चा खेल्ने होला, लेउ जमेछ। रानी महल हेर्न आएको इच्छा पनि पुरा भयो, फोटो पनि खिच्यो। गाइज अब चाहिँ हामी रानी महल घुमेर सिद्धियो। अब यहाँ हामी चिया खाने प्लानमा छौँ, अब हेर्छौँ अब के कस्तो हुन्छ होइन। अब यहाँबाट अगाडि अघि बाटो देखिसक्नु भएको छ हजुरहरूले, बाटो चाहिँ एकदम डेन्जरै थियो। म चाहिँ एउटा होटलमा छु, यहाँ होटलभित्र सानो चिया खानु पर्ला भनेर दिदीहरू चाहिँ उता अगाडि बसिरहनु भएको छ। अब यहाँ के खाने यो छलफल हुँदैछ, त्यहाँ बच्चा बच्ची खेलिरहेको छ त्यहाँ। अनि म चाहिँ यहाँ चिया अर्डर गर्नको लागि पुरै घुमाउँदैछु है त। मैले चिया अर्डर गर्नको लागि यहाँ भित्र आइरहेको छु। अनि भित्र भाइलाई चिया अर्डर गरिरहेको छु। मलाई 2 कप, सुजालाई 1 कप, दिदीलाई 1 कप भनेर चिया अर्डर गरिरहेको छु। अनि बच्चा बच्ची चाहिँ यहाँ जुसहरू खाइसके। अब चाहिँ हामी यहाँबाट हिँड्नुपर्छ, चिया खाएपछि हामी यहाँबाट बिदा गर्नुपर्छ। अनि लास्टको एन्ड गर्दाखेरि म फेरि आउनेछु गाइज। गाइज हामीले चाहिँ यहाँनिर यो हुसुलाको यहाँ देखिन्छ भनेर यस्तो त्यो टल्केको कैलाश जस्तो के शिवजी बस्नुहुन्छ नि, त्यस्तो देखाउनु लाग्यो। यहाँ चाहिँ पुरै ब्याकग्राउन्डमा हेर्नु त पछाडि पुरै हुसु लागेको रहेछ, केही देखाउनु पाइएन है, माइन्ड नगर्नु होला। अब मैले चाहिँ हल्का यो ऊहरू देखाइदिन्छु पछाडिको।
अब यो हुसु त तिम्रो घरबाट नि देखिरहेको छ।
यो हुसु त तल हाम्रो घरबाट नि देखिन्छ।
यता साइडमा हेर्ने कि उता साइडमा हेर्ने?
यस्तो पुरै हुसु लागेको छ, केही देख्नै पाइएकै छैन। ल यहाँनिर चाहिँ हुसु लाएर केही देखाउनै पाएन गाइस, सरी यसको लागि चाहिँ। अब यहाँबाट हामी फेरि तल करुवामा जाँदैछौँ, करुवामा गएपछि त्यहाँको सिन हजुरलाई देखाउनेछु फेरि। यहाँको टुडी खेल भन्नु पऱ्यो, पाल्पा तानसेनको टुडी खेलमा जान्छु अनि त्यहाँ गएर हामीले चाहिँ त्यहाँको देखाउनेछौँ।
गाइज यो चाहिँ पाल्पाको बजार हो होइन, यो पाल्पाको माथिको बजार हो। यहाँबाट हामी टुँडिखेल जाँदैछौँ। अनि यहाँबाट तल चाहिँ बस पार्क गइन्छ है त, यहाँबाट तल।
ठुलो आइपुग्यो।
यहाँबाट सिधै हामी अब टुँडिखेल जाँदैछौँ। अनि यहाँबाट माथिको बजार गइन्छ।
ओ चुडे ए फुपू देखाइदियो न।
देखाइदिन्छु कि छोरा। यी यो टुँडिखेल, यहाँबाट सिधा टुँडिखेल गइन्छ है। अनि टुँडिखेलभित्र चाहिँ हाम्रो यो नगरपालिका छ, नगरपालिका है सुजा, नगरपालिका।
मगर पादियो।
अनि त्यसपछि त्यहाँनिर भित्र एउटा हाम्रो पाल्पाको सानो ठुलो करुवा हुनुहुन्छ।
गाडी घुसाइदिउँ।
हामी चाहिँ यो पाल्पा तानसेनको टुँडिखेलमा आइपुगेका छौँ। अलिकति अँध्यारो अँध्यारो भएछ गाइस, किनभने 4:30 हुन लागिसक्यो होला। बच्चा बच्ची पनि त्यहाँ फुटबलहरू खेलिरहेछन्, बच्चा बच्ची ठुलो पार्टी पनि रहेछन्। अनि एकदमै रमाइलो हुन्छ। म यहाँ चाहिँ पहिला पहिला नि एकदम आउने गरेको छु। मलाई एकदम रमाइलो लाग्छ यहाँ आएर दिउँसो घाममा बसेर बदाम खानलाई। अनि यो चाहिँ हाम्रो पाल्पा तानसेनको नगरपालिका हो, हेर्न सक्नुहुनेछ। अनि यो जुन यहाँ दिदीले अगाडि फोटो खिचिरहनु भएको छ, यो हाम्रो पाल्पाली करुवा हो। पाल्पाको एकदम सानो यो करुवा चाहिँ। ए ल, दुईजनाको फोटो सेसन भइरहेछ है अगाडि चाहिँ। पाल्पा आइपुगेपछि, पाल्पा तानसेनमा आइपुगेपछि चाहिँ यहाँनिर आएर यो करुवा अगाडि फोटो चाहिँ खिच्नै पर्छ है गाइज। यसलाई भन्छन् पाल्पाली करुवा। ल बेलुकातिर चाहिँ यहाँ आएर यसो घुमघाम गर्न चाहिँ एकदमै रमाइलो लाग्छ, एकदम मनपर्छ मलाई। अब भित्रभित्र चाहिँ मैले अहिले राम्रोसित देखाउन पाइनँ गाइज। यो भित्रपट्टि चाहिँ नारायण थान हो, अनि त्यसपछि अरू अरू सडकहरू, अझै मेन माथि हाम्रो यो ऊ छ के अरे दरबार छ हाम्रो माथि, हनुमान ढोका छ, दोस्रो हनुमान ढोका दरबार, अनि तेस्रो सडक हो कि के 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 ठाउँको नाम छ होइन। त्यहाँनिर चाहिँ मैले अहिले घुमाउन पाइनँ, किनभने दिदी भोलि नै जानु भन्नुभएको छ। म चाहिँ 10 दिनको लागि आएको, दिदी चाहिँ भोलि नै जान्छु भन्नुभएको छ। आज हतार हतार गर्दै घुमेका छौँ हामी चाहिँ। सो गाइस अब चाहिँ हामी घर आइपुगेका छौँ। अब खासै त्यति त धेरै त घुमेन, अलिकति दिदीले।
तर रमाइलो छ, एकदम रमाइलो छ रानी महल।
हजुर
जानलाई चाहिँ बाटो चाहिँ खत्तमै एकदम गाह्रो छ। लान्छ जे गाडीहरूले लाँदो रहेछ, बुलेरोहरूले लाँदो रहेछ, कार पनि तान्दो रहेछ।
हजुर। अनि बाटो चाहिँ अब डेन्जर छ, हजुर देख्नुभयो, मैले बाटो बिचबिचमा पनि देखाइदिएको छु। अब बाटो त्यस्तो भयो नि, जे होस् गएर रमाइलो गरेर आइयो, घुमियो,
रमाइलो भयो, हामीलाई त रमाइलो लाग्यो त्यहाँ गएर।
रमाइलो लाग्यो। अनि त्यहाँ चाहिँ त्यहाँको विशेषता चाहिँ मैले पनि अरूबाटै सुनेर भनेको गाइज। अब त्यो कुरा चाहिँ अब साँचो हो कि होइन, त्यसमा चाहिँ फेरि कुनै कुरा म पनि गल्ती हुन सक्छु। यदि म बोलेको रङ भयो भने चाहिँ त्यसमा चाहिँ माइन्ड नगरिदिनु होला, किनभने मलाई केही थाहै छैन। जस्तो बुवाले मुवाले अरूहरूले भनेर मात्रै अब त्यहाँबाट त्यो यो चिप लिएर
यहाँको बासिन्दाले भनेको भनाइ चाहिँ त्यो हो।
त्यस्तो।
खासमा त अब रानीको लागि, रानीको सम्झनाको लागि राजाले बनाएको हो, यो त हामी सबैलाई थाहा नै छ।
हजुर हजुर। त्यसपछि यो भिडियोहरू चाहिँ सबै दिदीको फोनबाट भएको हो, त्यही भएर अब दिदीले लिएर जानुहुन्छ। म आउनुभन्दा पहिला दुईवटा भिडियो चाहिँ हेर्न पाउनुहुनेछ हजुरले। अब आजको लागि चाहिँ भिडियो एन्ड गर्नुपर्छ, किनभने बेलुका पनि भयो, चिसो छ, हुस्सु लागिरहेछ बाहिर। अब so guys, till then stay blissful and flawsome. Bye bye.